नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। गणतन्त्र जोगाउन नेकपा एमालेको युवा संघले मध्यरातमा गएर आमा दिदी बहिनीहरूलाई उठाएर लखेटेछ। गणतन्त्र ढाल्न आएका ती महिला दिदी बहिनीहरूको अवस्था दर्शकहरूले पनि हेर्नुभयो। यो भिडियो हिजैदेखि भाइरल छ, हेर्न छुटाउनु भएकाहरूले पनि कृपया हेर्नुहोला। दृश्यमा देखिएका आमा दिदीबहिनीहरू काठमाडौँमा गणतन्त्र ढालेर धर्मनिरपेक्षता मासेर हिन्दू सम्राटलाई नारायण हिटीमा राखिदिन लोकन्थलीको एउटा पार्टी प्यालेसमा आफैहरू चाहिँ सामूहिक ओछ्यानमा सुतेका रहेछन्। यस्ता खतरनाक महिलाहरूलाई युवा सङ्घको इन्टेलिजेन्सले कसरी कसरी पत्ता लगाएछ कुन्नी थाहा पाउने बित्तिकै एउटा समूह राति नै त्यहाँ पुगेछ पनि। हेर्नुहोस् त दर्शकहरू, यो गणतन्त्रको माया एमालेलाई कति धेरै लागेको। गणतन्त्रको असली संरक्षक, असली पहरेदार त युवा सङ्घ पो रहेछ। यस्तो सङ्घ हुँदासम्म राष्ट्र सङ्घ नै लागे पनि नेपालको गणतन्त्र ढल्छ होला त? युवा सङ्घको यस्तो हरकतको भिडियो इन्चार्ज महेश बस्नेतले पनि सेयर गरेका थिए। पछि विवादित हुन थालेपछि हटाए पनि। दिउँसो पार्टी अध्यक्ष वा भनौँ मिस्टर नो अल केपी शर्मा ओलीले सुतिरहेका महिलाहरूलाई लगारेको विषयमा आफूले युवा सङ्घलाई सोधेको र सङ्घले हाम्रो संलग्नता छैन भनेर जवाब दिएको अभिव्यक्ति दिए। यसै पनि ओली बा आफ्नो युवाहरूका त अझै प्रिय बा यति ज्ञानी हुनुहुन्छ कि आफ्ना भतिजा नातिहरूले भनेपछि थपक्क विश्वास गरिहाल्नुहुन्छ। उहाँलाई पत्यार नलाग्ने कुरा चाहिँ नेपालमा गणतन्त्र आउँछ भन्ने कुरा मात्रै थियो, त्यो पनि आइसकेपछि पत्याउनु भयो। अहिले युवा सङ्घले हाम्रो संलग्नता छैन भनिदियो, बा त्यसै मक्ख खुसी हुँदै मनमनै भन्नुभयो होला केटाहरूले कुरा बिगारे कि भनेको होइन रहेछ। हिजो आज आफ्नै प्रेमी प्रेमिका, आफ्नै पति पत्नीको पनि भर गर्न छाडिसकेका छन् मानिसहरूले। जे भने पनि पत्याएर वा पत्याए जस्तो गरिदिएर आफ्ना युवा नबिगार्नुहोस् अध्यक्षज्यू। दुर्गा प्रसाईलाई मोसो दल्ने युवाका नेताहरूले नै लोकन्थलीमा महिलाहरूलाई त्यस प्रकारको व्यवहार गरेका थिए। तपाईँले आँखा चिम्लिनु भयो भन्दैमा दुनियाँभर त रात पर्दैन, तपाईँले अँध्यारोमा टर्च बाल्दैमा दुनियाँमा उज्यालो भइहाल्दैन। तपाईँले युवा सङ्घलाई सोधेको, उनीहरूले जवाब दिएको अनि तपाईँको इजलासले युवा सङ्घ निर्दोष रहेको फैसला सुनाउँदैमा सबै कुरा मिलिहाल्दैन। तपाईँको कुरा तपाईँकै पार्टीका अधिकांश नेताले पत्याउँदैनन्। अर्को भीम रावल, अर्की गङ्गा चौधरी बन्नु पर्ला भनेर मात्रै तिनीहरू नबोलेका हुन्। जनता त दुई चार कुरा बुझ्ने भइसकेका छन् भने नेताले यस्ता पाल्सी कुरा थाहा पाउँदैनन् होला त? यसकारण अहिले तपाईँले गलत काम गर्दा पनि ढाकछोप गरिदिएका ती युवा भविष्यका देशका शासक हुन्। तिनलाई पनि माओवादीहरूले चाहिँ लुटेर धनी हुनुपर्छ भन्ने टाइपको शिक्षा दिनुहुन्छ भने त हामी के भनौँ? होइन भने आज तपाईँले जसलाई जसरी संरक्षण गरिरहनु भएको छ तिनले न तपाईँलाई न देशलाई कसैलाई पनि सुख दिँदैनन्। तपाईँ अहिले प्रतिपक्षी दलको नेता हुनुहुन्छ। तपाईँको आलोचना गर्न खासै इच्छा चाहिँ मलाई छैन, किनभने हामी मिडियाको धर्म सत्तासँग प्रतिपक्ष हुने हो, प्रतिपक्षसँगै प्रतिपक्ष हुन मन लाग्दैन। तर तपाईँ पप्पू भित्र्याएर एमाले बनाउने अभियानमा लागिसक्नु भएको छ। तपाईँको अभियानले पार्टी नै सकिए पनि हामीलाई त केही पनि मतलब छैन, किनभने यो विश्व ब्रह्माण्ड एमाले बिना नै चलिरहेको छ, घुमिरहेको छ। यही नेपाल भन्ने भूखण्डमा एमाले सकिए पनि अरू दल खुल्छन्, यो स्वाभाविक राजनैतिक घटनाक्रम पनि हो। एमाले जस्तो पार्टीले पनि अराजकतालाई नै सधैँ काँधमा थापिरहला कि भन्ने चिन्ता मात्रै लागेको हो। दुनियाँको एउटा अर्को तथ्य के हो भने गाई पाल्न, हाँस कुखुरा पाल्न, अन्य जनावर पाल्न वास्तवमै मुस्किल छ, तर भ्रम पाल्न, भ्रममै रमाउन बडो सजिलो छ। केही दिन अघि एकजना प्रधानमन्त्रीका सल्लाहकार अनि सञ्चार मन्त्री समेतले भन्दै हुनुहुन्थ्यो, टिकटकमा प्रतिबन्ध लगाएपछि देशको अरबौं रुपैयाँ जोगिनेवाला छ, किनभने टिकटक चलाउँदा ब्यान्डविथमा ठुलो खर्च हुँदै आएको थियो, अब टिकटक नै नरहेपछि यो खर्च स्वतः घट्छ। जब सल्लाहकारकै सल्लाहमा धमिरा लाग्छ भने त्यस्तो सल्लाह लिएर प्रधानमन्त्री प्रचण्ड कुन लक्ष्यमा पुग्लान्? टिकटक प्रतिबन्ध गरेपछि कति ब्यान्डविथ घट्यो, कति पैसा जोगियो? कृपया यो प्रश्नको जवाफ सरकारले दियोस्। देशका प्रधानमन्त्री, सञ्चार मन्त्री, प्रधानमन्त्रीकै सल्लाहकार समेत भ्रममा बाँचेका छन्। ए माननीयज्यूहरू, तपाईँहरूलाई मूर्ख हुने छुट छ, भ्रममा बाँच्ने छुट पनि छ, तर कृपा गरेर सबै नेपालीलाई हामीले जस्तै मूर्ख भएर बाँच भन्न त मिलेन नि। टिकटक बन्द गर्दैमा विदेशी मुद्रा जोगिन्छ वा जोगिएको छ भने हामीमाथि दया राखेर प्रमाण पेश गरिदिनुहोस्। टिकटक किन बन्द गरिएको भन्ने नै अहिलेसम्म प्रश्न खुलेको छैन। नेपालमा त देशको आवश्यकताले होइन, व्यापारीको स्वार्थले धेरै कुरा बन्द हुन्छन्, धेरै कुरा खुल्छन् पनि।
बङ्गलादेशी कम्पनीलाई काम दिन र कमिसनका लागि काम गर्ने नेपाली एजेन्टहरूको हितलाई ध्यानमा राखेर इम्बोस नम्बर प्लेट लागू गरियो। वर्षमा अर्बौंको मोबाइल किनेर नेपाल ल्याएर बेच्ने व्यापारीको व्यापार बढाइदिन एमभीएमएस प्रणाली लागू गरियो। कमिसन एजेन्टहरूकै खुसीका लागि घाम तपाउनै मात्रै चाइनिज जहाज किनियो। खरिद गर्दा आउने चास्नीले मालामाल हुन पोखरा र भैरहवा विमानस्थल नै बनाइयो। अहिले देशमा जहाजभन्दा विमानस्थलको संख्या बढी भइसकेको छ, तर पनि विराटनगरबाट 40 किलोमिटरको दूरीमा रहेको धरानमा पनि विमानस्थल बनाउने रे। निजगढमा नेताहरूका आफन्तले किनेको घडेरीको मोल नपाएको भनेर त्यहाँ पनि अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ। अब बुझ्नुहोस्, हाम्रा नेताहरूले नेपालमा लागू गरेको विकासको मोडल कस्तो रहेछ त। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। विविध विषयहरूसहित कार्यक्रममा उपस्थित भएका छौँ। केही नयाँ विषय र केही फलो विषय पनि लिएर उपस्थित भएका छौँ। र आजको कार्यक्रममा काठमाडौँमा भएको महेश बस्नेत र दुर्गा प्रसाईको शक्ति प्रदर्शनमा कहाँ के भयो, यसबारे एक विशेष रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ। दुई समूहलाई आम्ने सामने नगराउने सुरक्षा संयन्त्रको योजना किन विफल भयो त, त्यो पनि आजको कार्यक्रममा हामी देखाउनेछौँ। यस्तै ऋण मिनाहा हुने आशामा दुर्गा प्रसाईको समर्थनमा उर्लिएकाहरूको विषयमा पनि एक रिपोर्ट हामीले तयार गरेका छौँ। त्यो रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। हुँदै नहुने ऋण मिनाहाको आश्वासन प्रसाईले बाँड्दैछन्। यता सरकारले भने समय दिन सक्छौँ तर मिनाहा असम्भव छ भनेर भनिरहेको छ। यो विषय के हो आजको कार्यक्रममा हामी देखाउनेछौँ। यस्तै उपप्राध्यापक प्रेम चलाउनेमाथि आक्रमण गर्नेहरू दोषी ठहर भएका छन्। हामीले पटक पटक फलोअप गरेको यो विषयको फलोअप विषय आजको कार्यक्रममा समावेश गर्नेछौँ। दोषीहरूलाई खास गरी झनै 2 वर्ष कैद सजाय पनि तोकिएको छ। यसबारे फलोअप विषय प्रस्तुत गरेसँगै हामी प्रेम चलाउनेसँग पनि संवाद गर्नेछौँ र इराकमा अलपत्र परेका नेपाली चेलीहरूको कथा आजको कार्यक्रममा समावेश गर्नेछौँ। यससँगै तपाईँ दर्शक महानुभावहरूसँगको विशेष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्यामा पर्नुभएको छ भने तपाईँले हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर रहेको छ 98 015 7 24 24 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर तपाईँले आफ्ना गुनासा र समस्याहरू हामीसँग जोडिएर राख्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, काङ्ग्रेसी सांसद प्रदीप पौडेल जाजरकोटमा अस्थायी टहरा निर्माण गर्न सहभागी भएका छन्। नेताहरूले औपचारिकता पूरा गर्न श्रमदान गरे जस्तो गर्छन् भनेर कतिपयले टिप्पणी पनि गर्छन्। यस्तो टिप्पणी सही हो? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 77%ले तालीमा र 23%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् नेताहरूले औपचारिकता पूरा गर्न श्रमदान गरे जस्तो गर्छन् भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई लक्षित गर्दै प्रधानमन्त्री प्रचण्डले लुटको स्वर्ग गुमेपछि व्यवस्था विरुद्ध षड्यन्त्र गर्नेहरूमाथि थप कठोर हुने अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्रीले दिएको यस्तो चेतावनी सुहाउँदिलो छ? छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो अनि महत्त्वपूर्ण फलोअप विषय, सरकारले दुर्गा प्रसाई र एमालेको युवा विद्यार्थीलाई आम्ने सामने हुन नदिने रणनीति बनाएको थियो। तर बल्खुमा प्रसाईका समर्थक अगाडिबाट युवा विद्यार्थीको मोटरसाइकल र्याली अघि बढ्यो। एकैछिनमा हानाहान पनि भयो। अर्थात् सरकारले बनाएको रणनीति असफल बन्यो। दुईतिरका कार्यक्रमका कारण यातायात व्यवस्थापन तहस नहस हुने ठानिएको थियो, तर त्यस्तो अलि भएन। एमालेको युवा विद्यार्थीले महँगी, भ्रष्टाचार, राज्य आतंक आदि व्यथितिको विरोधमा कार्यक्रमको आयोजना गरिएको भनेका थिए। तर इन्चार्ज महेश बस्नेतको मुख्य ध्यान दुर्गा प्रसाई, पूर्व राजा र प्रधानमन्त्रीको आलोचनामा गयो। अर्कोतिर डुबेका व्यवसायीका लागि आन्दोलन भन्ने गर्थे प्रसाईले। उनैले काठमाडौँका सबै पसल बन्द गर्न भिडको अनुमति लिएको सुनियो। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
परस्पर विरोधी जस्तो देखिएका व्यवसायी दुर्गा प्रसाई समूह र नेकपा एमालेको युवा विद्यार्थीले काठमाडौँमा एकै दिन पारेर आयोजना गरेको कार्यक्रममा जनसहभागिता चाहिँ मध्यम आकारको नै पाइयो। कुन समूहले काठमाडौँमा बढी मान्छे उतार्ला भन्ने आम चासोबीच दुवै समूहले औसतमा मान्छे उतारेको देखियो। दुई कार्यक्रमका कारण बिहिबार काठमाडौँको यातायात अस्तव्यस्त हुने ठानिएको थियो, तर त्यति धेरै अस्तव्यस्त चाहिँ भएन। दुई कार्यक्रम मध्ये युवा विद्यार्थीको कार्यक्रममा महेश बस्नेतको मुख्य कटाक्ष पूर्व राजा ज्ञानेन्द्र शाह र दुर्गा प्रसाईमाथि नै सुनियो। यता प्रसाईले भने आफ्नो 10 मिनट जति लामो सिंहदरबार कब्जा गर्ने र व्यवस्था उल्ट्याउने सम्मको चेतावनी दिए। राष्ट्रिय युवा संघ र अन्य सबुले मङ्सिर 7मा मुख्यतः सरकार विरुद्ध सभा प्रदर्शन गर्ने भनेको थियो। उनीहरूले भ्रष्टाचार, अनियमितता, राज्य आतंक, राज्यको अकर्मण्यता, सामाजिक अराजकता र सामाजिक धार्मिक सद्भाव बिथोल्ने विरुद्ध विशेष कार्यक्रम भन्दै आएका थिए। बिहिबार तिनकुनेमा युवा विद्यार्थीको कार्यक्रममा दुर्गा प्रसाई र उनको आन्दोलनतिर साधियो। अझै बढी प्रहार चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहमाथि भएको छ। युवा संघका इन्चार्ज महेश बस्नेतले दुर्गा प्रसाईमाथि नेपाललाई भारतमा मिस्याउन उद्धत अराजकको संज्ञा दिए। उनले त्यस्ता प्रसाईको पछि लागेर हिँडेमा पूर्व राजाको महाराजगञ्जमा रहेको निजी निवास पनि खोसेर भारततिर लखेट्ने चेतावनी दिए।
जुङ्गा मुठारेर बसेका ज्ञानेन्द्र, तिमीलाई निर्मल निवासमा बस्न मन छ कि छैन? निर्मल निवासमा बस्न मन छैन भने बौला दुर्गा प्रसाईको पछाडि लाग, एमाले आशीर्वाद दिएर जिताएको राजेन्द्र लिङ्गदेनको पछाडि लाग। एमाले र लोकतन्त्रवादी शक्ति तिम्रो पक्षमा लाग्यो भने तिमीलाई निर्मल निवासबाट तिमीलाई संरक्षण गर्ने विदेशी दलालको मुलुकमा पठाउन नपरोस्।
बस्नेतले प्रसाईका समर्थकहरूलाई अराजकतावादी तत्त्वको संज्ञा दिएर ती तत्त्वहरूले राष्ट्रिय झण्डाको दुरुपयोग गरेको दावी गरे। केही दिन अघि पुरानो राष्ट्रिय गान गाइएको कुरामा पनि बस्नेतले रोष प्रकट गरे।
नेपाली झन्डामा डन्डा र भाटा हालेर हामीलाई के गर्नु पर्दैन? अराजकतावादी तत्त्वहरू नेपाली झन्डाको दुरुपयोग गरेर झन्डा र भाटा हालिदिएका छन्। अराजकतावादी तत्त्वहरू पुरानो राष्ट्रिय गान गाइरहेका छन्। अराजकतावादी तत्त्वहरू अब यतिसम्म बौलाएका छन् कि नेपाललाई भारतमा घुसाउने भन्दैछन्, 50,000 मोटरसाइकल पाइन्छ भन्दैछन्, 2 लाखमा गाडी पाइन्छ भन्दैछन्।
बस्नेतले धरानमा हर्क साम्पाङले काठमाडौँमा बालेन शाहले ललितपुरतिर मल्ल राजा खोज्नुपर्ने कुराहरू उठेको भन्दै त्यसमा पनि असन्तुष्टि जनाए। दुई समूहलाई आम्ने सामने गराउने सुरक्षा संयन्त्रको योजना विफल, बल्खुमा झडप। प्रसाईका समर्थक र एमालेका युवा विद्यार्थीलाई आम्ने सामने हुन नदिने सरकारले दुवै समूहलाई माइतीघर मण्डलामा कार्यक्रम आयोजना गर्न नदिई सो क्षेत्रमा एक महिना लामो निषेधाज्ञा लागू गरेको थियो। तर बल्खुमा प्रसाईका समर्थक पार गरेर युवा विद्यार्थीको मोटरसाइकल र्याली आइपुग्यो। अर्थात् दुई समूहलाई आम्ने सामने हुन नदिने भन्दै त्यस्तै अवस्था सिर्जना गरिँदा केही समय हानाहान भयो भने केही घाइते भए, केही भौतिक क्षति पनि भयो। प्रसाईका समर्थकहरू बल्खुबाट कालीमाटीतर्फ जान खोज्दा प्रहरीले अश्रुग्यास र पानीको फोहोरा प्रहार गरी भिड तितरबितर पारेको थियो। प्रसाईको कार्यक्रममा ऐक्यबद्धता जनाउन ज्ञानेन्द्र शाही एमालेको झण्डामुनि पुगे सञ्चारकर्मी दिनेश ऋषि। प्रसाईको कार्यक्रमलाई साथ दिनुपर्छ भनेर सार्वजनिक रूपमा पक्षधरता देखाएर राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, नेता डाक्टर प्रकाश चन्द्र लोहनी र सांसद ज्ञानेन्द्र शाही मध्ये शाही मात्रै बल्खुमा देखिए। समर्थन गर्नुपर्छ भनेर सामाजिक सञ्जालहरूमा लेख्ने नेताहरू भौतिक रूपमा भने देखा परेनन्। प्रसाईलाई राजावादी समूह वीर गोर्खालीले विज्ञप्ति नै जारी गरेर समर्थन जनाएको थियो। प्रसाईलाई सांसद शाहीले समर्थन जनाए भने चर्चित सञ्चारकर्मी दिनेश ऋषि तिनकुनेको कार्यक्रममा पुगेका छन्। आफू डुबिसकेपछि अरूलाई डुबाउन पसल बन्दको अफर। बल्खुको सभामा महाअभियानका संयोजक प्रसाईले काठमाडौँका पसल बन्द गर्न आह्वान गरे। प्रसाईले सभामा भने, हामीलाई चलाउने कोसिस भयो भने तपाईहरूले भोलिदेखि काठमाडौँका सबै पसल बन्द गराउनुपर्छ। तपाईहरू पसल बन्द गराउन तयार हो कि होइन? आफूहरूमाथि दमन भयो वा राज्यले न्यु खोज्ने प्रयास गरेमा पूर्व पश्चिम राजमार्गदेखि काठमाडौँ र सबैतिरका पसल बन्द गर्ने चेतावनी उनले दिए। प्रसाईको आन्दोलनको उद्देश्य चाहिँ व्यवसायमा डुबेकाहरूको उत्थान गर्नु पनि हो। यस्तो उद्देश्य बोकेका प्रसाईले अरू पसलहरू पनि बन्द गर्ने विरोधाभास चेतावनी दिएका छन्।
काठमाडौँ उपत्यकाभित्रका साथीहरूले सबै दोकान बन्द गरेर सहयोग गर्ने, सबैले दोकान बन्द गर्ने। भोलिदेखि हामीले लडाइँ नै गर्नु पर्दैन, हामीले एक महिना दोकान बन्द गरिदिउँ, हाम्रो आखिर यसै बोनी हुँदैन, दोकानमा बोनी नै हुँदैन।
दर्शकहरू, मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानमा सहभागी भएका धेरैले सहकारी तथा लघुवित्तको ऋण माफी हुने आशाले आफूहरू कार्यक्रममा सहभागी भएको बताए। अभियानका संयोजक दुर्गा प्रसाईले 20 लाखसम्मको ऋण माफी हुनुपर्ने माग राखेर विभिन्न कार्यक्रम गर्दै आएका छन्। तर सरकारी पक्ष भन्छ अप्ठ्यारोमा परेका व्यवसायीहरूलाई ऋण तिर्ने भाका सार्न, कालो सूचीमा नराख्ने प्रबन्ध आदि गर्न सकिन्छ, तर ऋण नै मिनाहा गर्ने भन्ने कुरा सम्भव छैन। यस्तो माग राखेर आन्दोलन गर्नेहरूलाई सरकारले सुन्दा पनि सुन्दैन। प्रसाईका आन्दोलनमा आएकाहरूको अपेक्षा के छ त अनि सरकारको भनाइ के छ त? यो अर्को रिपोर्ट हेर्नुहोस्।
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले मङ्सिर 7 को कार्यक्रमलाई शोषण, अन्याय, अत्याचारमा परेका दुखी नेपालीले मुक्ति पाउने दिनका रूपमा प्रचार गरेको थियो। सहकारी लघुवित्तबाट पीडित भएका र 20 लाख रुपियाँसम्म ऋण लिएकाहरूको ऋण बिना हुने आश्वासन दिलाएर पनि मानिसहरूलाई काठमाडौँ बोलाइएको दावी गरिएको थियो। हामीले प्रसाईको आन्दोलनमा सहभागी केहीलाई कार्यक्रममा किन आउनु भएको हो भनेर सोधेका थियौँ।
बैंक के माफ करेला ऋण, खेत बारी छीन लेले बा, लइका के बीमा बा उ ना देले बा, मास्टर सब जाके ताला मरैता, गरीब सबके किस्ता देते हार गेल बानी, ओही ला आयल बानी।
हामीहरू होइन दुर्गा दाईको कार्यक्रममा आएको होइन नि, हामी आफै आएको हो। पीडित लघुवित्त पीडितले ब्याङ्कको ब्याज दर महँगो भएर त्यस कारणले आएको छ।
उनीहरूले किस्ता ले ले भन्छ होइन, अगाडि चाहिँ खान्न खान्न भन्दा पनि जबरजस्ती दियो। अनि अहिले धेरैवटा सहकारीहरू भित्रायो, अनि त्यो भएको कारणले चाहिँ।
लघुवित्तले सबै दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ पीडित बनाएको छ, तपाईँहरूले बनाएको छ। तपाईँहरूले आवाज नउठाउने भने हामीले उठाइदिएर मात्र पनि हुँदैन, उठाउने तपाईँ जनताहरूले नै हो। जो पीडित हुनुहुन्छ तपाईँहरू नै उठाउनुपर्छ यो आवाज र चाहिँ अगाडि बढाए हामीहरू तपाईँको साथमा हामी पनि छौँ।
समस्या सबै जनताको छ, मेरो मात्रै होइन, सबै जनताको छ। जबै पीडित जनताहरू चाहिँ आइरहनु भएको छ र हामीले चाहिँ अब त्यही अनुसारले हामीले यो जुन अब यो शोषकवादीहरूलाई चाहिँ हामीले अन्त्य गर्नको लागि।
दुर्गा सरले त भोटको लागि होइन नि त, जनताको लागि योगदान दिनुभयो नि त। त्यो भएर हामी सरक्क छोडेर दुर्गा सरपट्टि लागेको।
अब जसले नेतृत्व गर्छ यो मुद्दामा धर्मराजा जनदेश, हाम्रो देश चाहियो। देशमा देशै नरहे राजा पनि हुँदैन। राजाले त तपाईँलाई हामीलाई नै जनताको नासो जनतालाई भनेर छोडेर गएको होइन, राजा आउने होइन। यदि हामीलाई चाहिएको छ भने हामी त त्यो राजा ल्याउन भनेर आएको।
राजाले चाहिँ जनतालाई बोलाएर आन्दोलन गर्ने होइन, जनता गएर राजालाई ल्याएर नारायणटीमा राख्ने हो।
संयोजक प्रसाईले ऋण मिनाको प्रलोभन देखाए पनि सरकारले भने ऋण तिर्दिन भन्नेहरूलाई छुट दिन नसकिने अडान दोहोर्याएको छ। यस सम्बन्धमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र गभर्नर डाक्टर महाप्रसाद अधिकारीसम्मले ऋण सम्बन्धमा यस्तै विचार राखेका छन्। अर्थतन्त्रका वर्तमान समस्या र समाधानबारे प्रधानमन्त्रीले मंगलबार आयोजना गरेको सरोकार राख्ने सबैजसो पक्षसँगको छलफलपछि अर्थमन्त्री महतले ऋण लिएर ऋण नतिर्नेहरूको सुनवाई राज्यबाट नहुने बताए। उनले अप्ठ्यारोमा परेकाहरूलाई केही समय दिएर उपलब्ध गराइने तर ऋण नै नतिर्दिने भन्नेहरूलाई सरकारले छुट दिन नसक्ने बताएका छन्।
ऋणको सवालमा ऋण लिएर पैसा लिएर तिर्दै तिर्दिन भनेर जो लाग्दछ त्यसको सुनवाई हुँदैन, तिर्नै पर्छ।
नेपाली अर्थतन्त्रले झेलिरहेको तमाम समस्याबारे प्रधानमन्त्री स्वयं बेपरवाह भए पनि चौतर्फी गुनासो थियो। यस्तो गुनासोपछि लोकलज्जाकै लागि पनि प्रधानमन्त्री दाहालले मंगलबार सर्वपक्षीय छलफल गरे। यो छलफलमा डुबेका व्यवसायीहरूलाई केही राहत दिने, ऋण ताकेतामा कमी, निलामी र कालो सूचीमा राख्ने प्रक्रियामा सरकार केही लचिलो हुने संकेत पनि देखिएको छ।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई। प्रसाईजी, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
नमस्कार।
अब सबैभन्दा पहिले आज तपाईँले बोलेको कुराबाट म प्रश्न गर्छु, खास गरी तपाईँ डुबेका व्यवसायीहरूको पक्षमा कुरा उठाउने मान्छे, उनीहरूको पक्षमा बोल्ने मान्छे, तर आज तपाईँले बल्खुमा चाहिँ यस्तो हो भने हामी काठमाडौँका सबै पसल बन्द गरिदिन्छौँ, मेची महाकाली सबैतिर चाहिँ बन्द गरिदिन्छौँ भनेर भन्नुभयो। त्यसै पनि यति बेला व्यापार चौपट छ, त्यसमाथि तपाईँहरूले पनि बन्द नै गरेर सबैलाई चाहिँ प्रेम आचार्य नै बनाउन खोज्या हो। अब
होइन, यो कुरा फोनमा गर्नुभन्दा तपाईँ र म बसेर 1 to 1 बसौँ स्टुडियोमा, तपाईँलाई प्रश्न बनाइदिन्छु म, होइन?
हजुर
प्रेम आचार्य के कारणले म आत्मदाह गरेँ, कसको कारणले गरेँ, त्यो कुरो पहिला खोज्नुहोस्, होइन? तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने प्रेम आचार्य बनाउने भनेको यो देशको गणतन्त्र हो। प्रेम आचार्य बनाउने भनेको यो देशका नेताहरू हुन्। प्रेम आचार्य बनाउने मान्छे नि यो देशका तस्करहरूसँग मिलेर काम गर्ने नेताहरू हुन्। प्रेम आचार्य बनाउने मान्छेहरू भनेका नि एउटा मान्छेले 30 वर्षसम्म प्रधानमन्त्री, एउटा मान्छेले 6 पल्टसम्म 8 पल्टसम्म प्रधानमन्त्री, जीवनभर त्यही पोस्टमा बस्नुपर्ने, आफ्ना श्रीमती छोराछोरीका लागि मात्रै कमाउनु पर्ने, आफ्ना नाता नातिनाका लागि मात्रै कमाउनु पर्ने। प्रेम आचार्य त्यसै भएको। कतिजना मान्छेका हातमा छ देशको अर्थतन्त्र? 16जना मारवाडी छन् केही तस्करहरू, त्यो र 30-35 जना नेताका हातमा देशको आर्थिक अर्थतन्त्र छ।
ठिक छ, त्यो तपाईँले भन्दै आएको कुरा पनि हो, त्यसमा तपाईँले अरूतिर पनि भन्नुभएको छ, हाम्रै कार्यक्रममा पनि पटक पटक भन्नुभएको छ, ठिक छ। तर अरू व्यवसायीहरूको पनि त स्थिति नाजुक छ नि, ती नाजुक भएको अवस्थामा अरू व्यवसायी पनि डुबिरहेको अवस्थामा तिनीहरूलाई झनै बन्द गरेर झनै डुबाउने तपाईँको अभिव्यक्ति भएन र भने
अब एकछिन एकछिन तपाईँलाई एउटा कुरो के भन्नु भने आज होइन एकछिन 70% दोकान 60% दोकान त बन्द भयो भने तपाईँकै टिभीले बोलेको नि, मैले बन्द गराएको होइन नि, हो?
अब बाँकी रहेकाहरू पनि बन्द गर्ने त त्यसो भए तपाईँले त त्यही आशयको।
के कारणले बन्द भयो? एकछिन के कारणले बन्द भयो त?
भन्दाखेरि युवा जति सबै विदेश पठाउने, देशमा कलेज बन्द गर्ने, स्कुल बन्द गर्ने, देशका उद्योग धन्दा कल कारखाना जम्मै काङ्ग्रेसले बेचेर खाने, होइन? अघि अर्थमन्त्रीले बोल्दै गरेको सुनेको थिएँ गरेर पैसा तिर्नुपर्छ भनेर। एकपल्ट पैसा लिएर तिर्नु न, जिन्दगीमा चुनाव नउठिकन, चुनाव नजितिकन मन्त्री खाने, के लुट्नलाई बनेको देश हो, लुट्नलाई बनेको देश हो।
त्यो त होइन नि, त्यो त हुँदै होइन नि।
अब मान्छेले देखाइदिन्छ।
तर तपाईँले आज भन्नुभयो पसल बन्द गरेर चाहिँ आउनुपर्छ है भनेर भनिरहँदा यो त तपाईँको पनि उल्टो यात्राको अभिव्यक्ति भएन र भने।
कसरी उल्टो? अनि दिनभरि 3 बजीसम्म पोनी हुँदैन, 4 आना बिक्री छैन, अनि जुत्ता दोकान खोलो जुत्ता लाउने मान्छे विदेशमा छ, चिया दोकान खोलो चिया खाने मान्छे सबै साउदी र कतारमा पठाएको छ, केही बिक्री हुँदैन। अनि त्यहाँबाट के तपाईँ जानुहोस् न एकपल्ट न्यु रोड र रिपोर्टिङ गरेर मलाई सोध्नुहोस् न, यो प्रश्न गर्नुहोस्। ए
तपाईँले त आज के पनि भनिदिनु भयो भने नेतालाई जता भेट्यो त्यतै चाहिँ ठोक्नुपर्छ भनेर पनि भनिदिनु भयो। अब तपाईँलाई पनि जता भेट्यो त्यतै ठोक्लान् नि, फेरि तपाईँलाई पनि ठोक्लान् नि, तपाईँले त्यसै भन्नुभएको छ।
ठोक्छन्, अब ठोक्छन् कसलाई? अनि मलाई त ठोकिरहेको छ त, मलाई त ठोकिरहेको छ त।
जता भेट्यो त्यतै ठोक्नुहोस् भनेको भौतिक आक्रमण गर्नुहोस् भन्ने शैलीमा तपाईँको अभिव्यक्ति आयो के, त्यसरी त उचाल्नु भएन नि जनतालाई।
होइन, तपाईँहरूले जोगाइराख्नुहोस् न, देश त रहिगयो नि, त्यो जोगाइराख्नुहोस् न।
हजुर,
युवा जति खाडीमा अनि रेल पानी जहाज देशमा। तपाईँहरूको भनाइले त नि नेपाली चेली, एकछिन एकछिन, तपाईँहरूको भनाइले त नेपाली चेलीबेटीहरू आज दुबईको डान्स बारमा डान्स गर्दैछन्, त्यो राम्रो हो?
जोगाउने नाममा मान्छेलाई ठोक्दै हिँड्ने नाममा, मान्छेलाई चाहिँ उचाल्दै हिँड्ने नाममा देश कसरी जोगिन्छ भने प्रसाईजी? त्यो त राम्रो भनेकै छैनौँ नि। त्यो खराब भए पनि तर अर्को खराबले त्यसलाई मिलाउने हो कि अर्को सही ट्र्याकबाट त्यसलाई मिलाउने हो त?
अनि के राम्रो हो त? कुन सही ट्र्याक? एकछिन, कुन सही ट्र्याक भयो त? सही ट्र्याक मलाई देखाइदिनुहोस् त।
कोही गलत भयो भने त्यसलाई ठोकेरै मिलाउने हो कि अरू तरिकाले मिलाउने त? ल भन्नुहोस्।
अनि कति वर्ष भयो? 34 वर्षमा देश के भयो आज?
तपाईँले त के पनि भनिदिनु भयो भने अब यो नेपाल भन्ने देशलाई भारतमा मिसाउनुपर्छ भनेर भनिदिनु भयो। यस्तो राष्ट्रघाती, यस्तो राष्ट्रविरोधी चाहिँ अभिव्यक्ति किन दिनुभयो त?
अनि
तपाईँले यो खालको अभिव्यक्ति पनि दिनुभएको छ केही समय अघि।
होइन, तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने त्यो के कुन सन्दर्भमा कसरी बोलेको छ त्यति मात्रै नलिनुहोस् न तपाईँ।
हजुर, प्रश्न पारिदिनुहोस् ल, प्रश्न पार्नुहोस्। तपाईँमाथि आज महेश बस्नेतले पनि आरोप लगाउनु भयो, यसो भन्नेलाई चाहिँ हामी ठिक पार्छौँ भनेर भन्नुभएको छ। नेपाललाई भारतमा मिसाउँछौँ भन्ने राष्ट्रघाती राष्ट्रविरोधी तपाईँले अभिव्यक्ति दिनुभयो।
अनि उसैको एकछिन, उसैको हजुरबाउले त अनि टनकपुर बेचेको, मैले बेचेको हो। देशको उद्योग धन्दा कल कारखाना र विदेशीलाई ल्याएर जम्मै गर्ने, बिआरआई पास गराउने अनि एमसिसी पास गर्ने, भित्रभित्रै देश बेच्ने के दुर्गा प्रसाईले गरेको कि यी टट्टुहरूले गरेको?
त्यो तपाईँले कुन सन्दर्भमा भन्न खोज्नु भएको थियो? प्रश्न पारिदिनुहोस् त।
मैले कुन सन्दर्भमा भन्न खोजेको भने यो तरिकाले तपाईँहरू देश चलाउने हो भने, यो स्थितिमा राख्ने हो भने बरु सक्नु हुँदैन भने जिम्मा लाउनुहोस्, होइन भने राम्ररी देश चलाउनुहोस्।
हजुर हजुर
के गरेको यो देशको हालत भनेको? दिनको 40 जना मान्छे झुनिएर मरेको छ आज, लघुवित्तको ऋण तिर्न नसकेर, सहकारीको ऋण तिर्न नसकेर गरिब जनता आज रोएर सडकमा आएका छन्।
हजुर,
त्यसको विषयमा चाहिँ कुरा नउठाउने, राष्ट्रपतिले खाइन् कि खाइनन्, तातो खाइन् कि चिसो खाइन्, त्यसको विषयमा कुरो उठ्ने, एउटा सर्वहारा वर्ग र भुइँ मान्छेको कुरो उठ्नुपर्छ कि पर्दैन?
हो, एकातिर तपाईँ यस्ता विषयमा आवाज उठाउने, एकातिर तपाईँ स्वाभिमानका कुरा गर्ने होइन, एकातिर तपाईँ राष्ट्रियताका कुरा गर्ने, तर अर्कोतिर चाहिँ नेपाललाई भारतमा मिसाउनुपर्छ पनि भन्ने, यो के हो?
संसदमा, सदनमा। तपाईँले त्यो एकछिन एकछिन, तपाईँले त्यो कुरा होइन, तपाईँले चलाउन सक्नु हुँदैन भने के गर्नुहुन्छ? तपाईँले तपाईँको खेत जोत्न सक्नु हुँदैन भने के गर्नुहुन्छ?
अनि त
अर्कालाई अँध्यारो दिनुहुन्छ होइन? के गर्नुहुन्छ त तपाईँले? तपाईँको बारी तपाईँले जोत्न सक्नु भएन भने के गर्नुहुन्छ?
भनेको तपाईँले अरूलाई नै बुझाउनुपर्छ भन्नका लागि यत्र मान्छे सडकमा उतार्नु भयो त?
के गर्नुहुन्छ भन्नु न?
त्यसो भए किन उतार्नु भयो त?
होइन होइन, मसँग त्यस्ता पाङ्गा कुरा नगर्नु नि तपाईँ। तपाईँभन्दा बढी बुझेको छु मैले नेपालको विषयमा, तपाईँको भन्दा बढी माया गर्छु यो देशलाई।
ठिक छ, तर तपाईँले बोलेका कुरा त विवादित भयो नि, त्यसलाई त प्रश्न पार्नु पर्ला नि तपाईँले, होइन?
कुन विवादित भए
त्यही कुरा म तपाईँलाई भनिरहेको छु। तपाईँको अहिले सामाजिक सञ्जालमा पनि आलोचना भइरहेको छ।
तपाईँको? एकछिन एकछिन, 2 वर्ष, एकछिन एकछिन, 2 वर्ष अगाडि एमालेको केन्द्रीय सदस्य हुँदाखेरि त्यतिखेर राजा ल्याउने कुरो पनि सबै कुरा हजुर एकछिन एकछिन
सुन्नु न, आजै आन्दोलनमा यो विषय फेरि उठेका कारणले तपाईँको विपक्षी भनिएकाले यो कुरा तपाईँमाथि आरोप लगाएका हिसाबले मैले तपाईँलाई सोधेको यही विषयलाई लिएर।
एकछिन एकछिन, 2 वर्ष अगाडि मैले बोलेको कुरा त्यतिखेर नेकपा एमालेको म केन्द्रीय सदस्य थिएँ। त्यतिखेर पार्टीभित्रै छलफल गरेर, पार्टीका उच्च नेताहरूसँग छलफल गरेर सल्लाह गरेर बोलेको कुरो हो त्यो।
हजुर, भनेको केपी ओलीलाई पनि थाहा थियो त्यति बेला तपाईँले यो बोलेको कुरा?
केपी ओलीलाई सबै कुरा थाहा थियो, राजा ल्याउने कुरा थाहा थियो, राजा ल्याउँ भनेको केपी ओलीले नै हो होइन?
हजुर,
वैदिक सनातन धर्म सापेक्ष हिन्दू राज्य बनाउनुपर्छ, हिन्दू चाहिँ भनिहाल्नु हुँदैन भन्ने केपी ओलीलाई थाहा थियो त हजुरबुवासँग सल्लाह गरी गरेको त।
अब हेर्नुहोस् है, तपाईँ पूर्व राजाको पछि लागिरहनु भयो भने पूर्व राजालाई समेत अहिलेको उहाँको निजी घर समेत कब्जा गरेर उहाँलाई देश निकाला गर्छौँ भनेर महेश बस्नेतले भन्नुभयो आज, सुन्नुभयो?
होइन होइन, महेश बस्नेतले गर्दा भइहाल्यो नि, आज देखिहाल्यो नि महेश बस्नेतको जम्मै, महेश बस्नेतको कहाँ पुगेको छ हेर्नु भएन। मलाई यो कुरामा यस्तो कुरामा नि यहाँ सुन्नु न जयऋषि, तपाईँ एउटा काम गर्नुहोस्, भोलि बिहान जानुहोस् काठमाडौँ एयरपोर्टमा गएर राम्रो रिपोर्टिङ गर्नुहोस्, अनि साउदी कतारमा गएर नि बाटोमा सुतेका मान्छेहरूको रिपोर्टिङ होइन।
हजुर ठिक छ, ती विषय त हामीले पटक पटक गरेका छौँ। विदेशीका नागरिकको दुखेसो सुन्ने त सबैभन्दा बढी सुन्ने कार्यक्रम हो यो, तपाईँलाई थाहा छ कि छैन?
तपाईँ एकछिन एकछिन तपाईँहरूको न्युज एकछिन, तपाईँको न्युज 20 एकछिन, तपाईँको न्युज 24को रिपोर्टिङ मैले जम्मै हेरेको छु कि, तपाईँहरूको मेन स्ट्रिमको मिडियाको जम्मै रिपोर्टिङ हेरेको छु।
हजुर
मलाई यस्तो कुरामा नबोलाउनुहोस्, सक्नुहुन्छ भने मलाई ठोकेको ठोकै गर्नुहोस्।
महेश, होइन, त्यो पूर्वाग्रही राखेर हामीले तपाईँलाई ठोक्ने, तपाईँसँग कुराकानी गर्ने हाम्रो त केही पनि उद्देश्य नै छैन नि। तपाईँमाथि आएका प्रश्नहरू जे छन् त्यही प्रश्न राख्ने।
तपाईँहरू महेश बस्नेतलाई नै बोक्नु न एकछिन, महेश तपाईँहरूको टिभी महेश बस्नेतलाई बोक्नुहोस्, जम्मै गर्नुहोस्, मलाई यस्तो कुरामा नगर्नुहोस्। मलाई अहिले नागरिकलाई जङ्गलको बास छ, नागरिकको लघुवित्त सहकारी ब्याङ्कको कारणले व्यापारीहरू झुन्डिएर मर्दैछन्।
हजुर
8 तला माथिबाट नि, घरको 8 तला माथिबाट चाहिँ व्यापारीले हाम फालेर मर्दाखेरि नि यो अर्थमन्त्रीले के गर्ने, यो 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 गभर्नरले के गर्दैछन्?
होइन, तपाईँले आन्दोलन गरिरहँदा अहिले तपाईँमाथि त प्रधानमन्त्री पनि फायर हुनुभयो कि, उहाँले के भन्नुभएको छ थाहा छ? म तपाईँलाई सुनाइदिइहाल्छु। लुटको स्वर्ग खोसिएको छटपट्टिमा चाहिँ पूर्व राजा सलबलाएका छन्, यस्तै हो भने थप कठोर बनेर तल आउने चेतावनी भनेर उहाँले चाहिँ चेतावनी नै दिनुभएको छ प्रचण्डज्यूले, खास गरी पूर्व राजालाई समेत चेतावनी दिनुभयो।
अनि त्यो गर्दा भई एकछिन गर्दा भई एकछिन गर्दा भइगयो नि त।
अनि तपाईँका लागि सामान्य हो यो चेतावनी?
मेरो लागि त सामान्य हो।
तपाईँले भोलिदेखि फेरि काठमाडौँमा चाहिँ यो आन्दोलन झन् चर्किन्छ भनेर पनि उद्घोष गर्नुभएको छ, केही समय अघि पत्रकार सम्मेलन पनि गर्नुभयो। अब कसरी तपाईँहरूको आन्दोलन अगाडि बढ्छ, तपाईँहरूको योजना चाहिँ के छ, कसरी तपाईँहरू अगाडि बढ्नुहुन्छ?
हाम्रो योजना केही छैन, हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ, हामीलाई डिस्टर्ब गरेको छैन नि।
हजुर,
नेपालभरि काठमाडौँको नाकामा चाहिँ गाडी छिर्न दिँदैनौँ, भन्सार बन्द गर्छौँ, सबै राजस्व उठ्न दिँदैनौँ।
अनि आज आन्दोलनमा जति मान्छे तपाईँहरूको कार्यक्रममा सहभागी छन् ती मान्छे तपाईँहरूको कार्यक्रममा भोलि पर्सि पनि रहन्छन्, तपाईँहरूको चाहिँ यो अभियान चलिरहँदासम्म रहन्छन् त बस्छन्?
होइन रहेन भने उनीहरूकै घर जग्गा जीवन लिलाम हुन्छ नि, मेरो हुन्छ र?
तर जो डुबेका व्यवसायी छन्, जसले ऋण मिना हुने अपेक्षा गरेका छन् होइन, तिनलाई चाहिँ ऋण तिर्नका लागि समय थप गर्न सकिन्छ, तर सहयोग गर्न सकिन्छ, ऋण मिनाको कुनै सम्भावना छैन भनेर चाहिँ अर्थमन्त्रीले समेत भन्नुभएको छ। त्यो पनि सुन्नुभयो होला नि तपाईँले, सरकारकै पक्षबाट यस्तो कुरा छ।
होइन अर्थमन्त्रीको के कुरा, यो देशको सरकारको कुरै नगर्नु न भनेको।
अनि तपाईँ चाहिँ बेअर्थका आश्वासन दिएर जनता किन अल्मल्याउनुहुन्छ त?
यो देशमा सरकार छ, सरकार भएको थियो भने नि एकछिन, यो देशमा सरकार भएको थियो भने नि हाम्रा चेलीबेटीहरूले आज विदेशमा गएर असुरक्षित भएर काम गर्नु पर्थ्यो, हाम्रो दाजुभाइले झोला बोकेर बाहिर जानु पर्थ्यो। यहाँ सरकार छ। यस्तो कुरा नगर्नुहोस् मसँग जयरीजी, त्यो प्रश्न उहाँलाई नै गर्नुहोस्।
अनि ती जो वर्ग छन् जो तपाईँको पछि लागेर भनौँ न तपाईँले ऋण नै मिना गराइदिनुहुन्छ कि भन्ने किसिमको अपेक्षा गरेर तपाईँको कार्यक्रममा सहभागी भएका छन्, तपाईँको पछि पछि लागेका छन्, सरकारले त भनिदियो नि त उनीहरूलाई यो सम्भावनै छैन भने त।
त्यो यसो गर्नु नि, त्यो चाहिँ प्रचण्ड र के त्यो यसो गर्नु नि, त्यो चाहिँ अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली शेरबहादुर देउपा बसेर यिनीहरूको ऋण मिना गर्दै थिइन् नि, यिनीहरूको जग्गा लुटियो, यिनीहरूको अब एक धुर जग्गा छैन, घर छैन, सबै लघुवित्त र सहकारीले खायो, मान्छे गरिब सुकुम्बासी भए, सबै मारवाडीका हातमा गयो देश, अर्थतन्त्र मारवाडीका हातमा गयो। नेपाल बलियो बनाउनुहोस् भने पहिला नेपाली बलियो बनाउनुहोस्, नेपाली व्यापारीहरूलाई बलियो बनाउनुहोस्, अनि नेपाल बन्छ।
हस् प्रसाईजी, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
दर्शक महानुभावहरू, हामीले दुर्गा प्रसाईसँग प्रत्यक्ष रूपमा संवाद गऱ्यौँ। कार्यक्रममा यति बेला पालो भएको छ ब्रेकको। यो विषयलाई हामी आगामी दिनमा पनि फलोअप पक्कै पनि गर्नेछौँ। भोलिदेखि थप कार्यक्रमहरूको पनि उद्घोष गरिएको अवस्था छ, त्यसलाई फलोअप त पक्कै पनि गर्नेछौँ। यति बेला पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को महत्त्वपूर्ण विषय, आफू विरुद्ध मुद्दामा फैसला आउनै लाग्दा नेपाल विद्यार्थी सङ्घका नेता हरि आचार्यले कम्युनिस्टको सफायापछि मात्रै देश बन्ने भन्दै सामाजिक सञ्जालमा असन्तुष्टि पोखेका थिए। सायद त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेमाथि ज्यान मार्ने उद्योग गरेको आरोपमा आफू दोषी ठहर हुन्छु भन्ने यी विद्यार्थी नेतालाई पूर्व आकलन थियो। त्यसैले उनले काठमाडौँ जिल्ला अदालतमा आफू विरुद्धको मुद्दामा अन्तिम सुनवाई सुरु भए लगत्तै कम्युनिस्ट विरुद्ध आक्रोश पोखेका थिए। नभन्दै प्रेम चलाउनेमाथि ज्यान मार्ने उद्योगमा यिनै विद्यार्थी नेता हरि आचार्यसहित 6 जना दोषी ठहर भएका छन्। जिल्ला अदालत काठमाडौँले चलाउनेमाथि आक्रमण गर्ने 6 जनालाई 2 वर्ष कैद सजाय समेत सुनाएको छ। न्यायाधीश विनोद खतिवड़ाको इजलासले नेपाल विद्यार्थी संघ त्रिवी इकाइका तत्कालीन सभापति समेत रहेका आचार्य, सचिव योगेन्द्र रावल, रूपेश शाह, रविन लामा, संयुज श्रेष्ठ, निरज राणा मगरलाई ज्यान मार्न खोजेको आरोपमा दोषी ठहर गरेको हो। उनीहरूबाट पीडितलाई 28 लाख रुपैयाँ क्षतिपूर्ति भराउने आदेश समेत गरेको छ। 2077 साल असोज 20 गते क्वार्टरबाट निस्किएका बेला त्रिवी क्रिकेट मैदानको छेउबाट उकालो लाग्दै गर्दा चलाउनेमाथि आक्रमण भएको थियो। चलाउनेले दावी गरेको उपचार खर्च बापतको 28,17,593 रुपैयाँ कसुरदारबाट दामाशाहीले असुल गर्ने पनि फैसला भएको छ। अदालतको यही फैसलाका सम्बन्धमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ उनै उपप्राध्यापक प्रेम चलाउनेलाई। प्रेम सर, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद वीरेन्द्रजी।
अब गुन्डाहरूको आक्रमणमा परेर तपाईँ घाइते हुनुभएको थियो, अस्पतालमा बस्नुभयो, लामो समयपछि तपाईँ निको हुनुभयो होइन? तपाईँको शरीरमा लागेका चोटहरू सबै निको भएका कारणले अब ती गुन्डाहरूलाई दुःख दिनु चाहिँ न्यायोचित हुँदैन भनेर प्रधानमन्त्री प्रचण्डले मुद्दा फिर्ता लिन चाहनुभएको थियो। आज अदालतले फैसला गरेपछि तपाईँलाई चाहिँ यो देशको सरकारलाई केही भन्न मन लागेको छ, तपाईँको मनस्थितिमा चाहिँ यो सरकारप्रतिको दृष्टिकोण कस्तो बनेको छ, यहीँबाट सुरु गरेँ।
पोलिटिकल पावरलाई केही हदसम्म चाहिँ मोरल पावरले जित्यो भन्छु म।
हजुर
अब यो जुन अदालतको जो सेक्रोस्याङ्सी छ नि, जो पवित्रता, जो होलिनेस छ, एउटा नागरिक संस्था हुनुको नाताले त्यो चाहिँ होलिनेस, त्यो सेक्रोस्याङ्सी पनि केही हदसम्म चाहिँ नि जीवित भयो।
हजुर
त्यसलाई चाहिँ चिरहरण गर्न खोजिराखेका थिए सरकारमा बस्ने मान्छेहरू, कानुन मन्त्री लगायत चाहिँ त्यो ओहदामा बस्ने चाहिँ ठुल्ठुला मान्छेहरू चाहिँ त्यसको चाहिँ नि तपाईँको चाहिँ पवित्रतामाथि चाहिँ चिरहरण चाहिँ गर्न खोजिरहेका थिए है।
हो हजुर हजुर
अनि त्यसरी नाङ्गो हस्तक्षेप गरिराखेका थिए। कानुन मन्त्री धनराज गुरुङ त नाङ्गै हिँडिराख्नु भएको थियो, त्यो अपराधीको चाहिँ खुलेआम बचाउ गरिराख्नु भएको थियो।
हो, उहाँले के भन्नुभएको थियो भने एउटा आरोप लगाउँदैमा चाहिँ खास गरी तपाईँमाथि नै उहाँले आरोप लगाउनु भएको थियो होइन, तपाईँ अराजक क्रियाकलापमा चाहिँ संलग्न भएको, पठन पाठनको वातावरण बिगार्ने पात्र भएको, जथाभावी गर्ने मान्छे भएकाले चाहिँ तपाईँमाथि आक्रमणको जुन आक्रमण गरियो त्यो सही हो भनेर उहाँले अभिव्यक्ति दिनुभएको थियो नि होइन?
एकदमै उहाँले चाहिँ त्यो इम्पेरर्स क्लोथ भन्छ नि, त्यो बादशाहको चाहिँ नि उसमा त्यो उहाँ चाहिँ कस्तो भने उहाँलाई लाज लाग्नुपर्ने हो, देशको चाहिँ नि कानुनको चाहिँ नि अभिभारा बोकेर बसेको मान्छे अनि अपराधीको चाहिँ खुलेआम चाहिँ बचाउ गर्दाखेरि, अपराधीको खुलेआम संरक्षण गर्दाखेरि चाहिँ तिनलाई म चाहिँ नि उ गर्छु, बचाउँछु, तिनलाई म चाहिँ नि कारवाही हुन दिन्न भनेर उहाँले पटक पटक सार्वजनिक कार्यक्रममा बोल्नु भएको थियो होइन।
हजुर।
त्यसैले उहाँले चाहिँ एक किसिमले चाहिँ अदालतको चाहिँ नि तपाईँको चाहिँ नि त्यो स्याक्रो स्याङ्सीमाथि चाहिँ प्रहार गरिराख्नु भएको थियो। उहाँले आफै न्यायालय, आफै विश्वविद्यालय, आफै हरेक चिज बनिराख्नु भएको थियो उहाँ।
अनि अब यस्तो हो,
त्यसैले त्यो माथि चाहिँ एक किसिमले मोरल पावर चाहिँ जितेको छ भन्ने लाग्छ मलाई।
अब यस्तो प्रधानमन्त्री भएको देशमा, यस्तो कानुन मन्त्री भएको देशमा एउटा सामान्य मान्छेले न्याय पाउँछ अझै पनि भन्ने कुरामा तपाईँलाई विश्वास लाग्छ? किनभने तपाईँको मुद्दा त निकै हाइलाइट भयो, देशैभर चर्चा भयो, धेरै मिडियाहरू तपाईँको पक्षमा पनि बोले, हामीले पनि पटक पटक रिपोर्टिङ गऱ्यौँ होइन। सोही कारण तपाईँको सङ्घर्षले त केही हदसम्म सफलता प्राप्त गर्यो भन्न सकिएला, तर सामान्य नागरिकको हकमा चाहिँ कतिको कठिन देख्नुहुन्छ तपाईँको अनुभवबाट?
धेरै गाह्रो छ यो देशको चाहिँ नि सामान्य नागरिकको हकमा। यो देशको दूर दराजमा बस्ने चाहिँ किसान मजदुरले चाहिँ यो देशमा न्याय पाउन धेरै गाह्रो छ।
हजुर
किनभने राजनीतिमा बस्ने मान्छेहरू चाहिँ ले चाहिँ तपाईँको चाहिँ अब उनीहरू आफू पनि नाङ्गै हिँडिरहेछन् र चाहिँ हाम्रो चाहिँ जो भर गर्ने चाहिँ जो नागरिक संस्था हो अदालत, त्यो न्यायालयलाई पनि उनीहरू चाहिँ नाङ्गै बनाउन खोजिराखेका चाहिँ मलाई अनुभूति भइराखेका थियो।
हजुर
यसमा चाहिँ हजुरको यो एक हिसाबले भन्यो भने न्याय पाउन धेरै गाह्रो छ। यो म त केही गर्न सक्दैन थिएँ, म चाहिँ एक्लै थिएँ हेर्नु। अब यसमा चाहिँ सारा संसार जगत होइन, पत्रकार साथीहरू, मेरा अधिवक्ताहरू, सरकारी वकिल, सडक सङ्घर्ष गर्ने साथीहरू, प्राज्ञिक जगत, विद्यार्थी, देश विदेशबाट उठेको सामाजिक सञ्जाल, यो आम न्याय प्रेमी सार्वजनिक वृत्त, आम जनताहरू, देशवासीहरू, यो सबैले चाहिँ तपाईँको चाहिँ पहरेदारी नगरे भए मेरो केसमा होइन, यिनीहरू चाहिँ मेरो निम्ति सत्य र न्यायको दूत बनेर नआएको चाहिँ के अरे यिनीहरू आएर मात्रै मैले चाहिँ यो लेभलको भनौँ न, उनीहरूले नाङ्गो हस्तक्षेप गर्दा गर्दै पनि चाहिँ अब एक हिसाबले चाहिँ यो चाहिँ यसको सम्पूर्ण श्रेय चाहिँ उनीहरूलाई जान्छ।
हजुर हजुर
उनीहरू मेरो साथमा भएका कारणले मैले केही हदसम्म चाहिँ एउटा आंशिक चाहिँ मैले न्याय प्राप्त गर्न सकेँ। तर तपाईँले जहाँसम्म भन्नुहुन्छ सामान्य प्रक्रियाबाट चाहिँ यो देशमा चाहिँ यो न्याय पाउन चाहिँ धेरै गाह्रो छ सर्वसाधारणलाई।
तपाईँको अब यो सङ्घर्ष चलिरहँदा र यसले एक प्रकारको थोरै भए पनि सफलता हात पारिरहँदा यति बेला यो देशका प्रधानमन्त्री, यो देशका न्यायमन्त्रीलाई तपाईँको तर्फबाट सुझाव, सल्लाह अथवा सन्देश चाहिँ के छ?
मेरो सल्लाह के छ भने चाहिँ म कुमार नगरकोटीले एउटा कविता लेख्नु भएको छ, त्यो कविता चाहिँ मैले सानो चाहिँ अंश सुनाउन चाहन्छु।
हजुर
यो पाप चाहिँ अहिले के अरे पुण्य चाहिँ माइती घरमा धर्ना बसिरहेछ, पुण्य चाहिँ देशको चाहिँ सडक, देशको खेत खलियानमा चाहिँ तपाईँको चाहिँ छ पुण्य। र यो खास गरेर अन्याय भएका मान्छेहरू तपाईँले हेर्नुभयो भने चाहिँ एकपछि अर्को, जस्तो अहिले आरती शाहका आमा बुवा दाजुभाइहरू 140औं दिनसम्म चाहिँ तपाईँको सडकमा छन् होइन। त्यस्तै गरेर चाहिँ अब थुप्रै पीडितहरू चाहिँ माइतीघर मण्डलामा गएर अनसन बस्नुपर्ने भइरहेछ।
हजुर
त्यसैले यो पुण्य चाहिँ माइती घरमा धर्ना बसिरहेछ र सिंहदरबारमा चाहिँ पापले बास गरिरहेछ। त्यही भएर चाहिँ त्यो चाहिँ पाप कर्म चाहिँ तपाईँहरू गर्नबाट छोड्नुहोस् होइन, पाप कर्म नगर्नुहोस् होइन। एक किसिमले चाहिँ नि मान्छेको चाहिँ न्यायको हक नखोज्नुहोस् होइन। मान्छेलाई चाहिँ के अरे यो देशको अदालत, यो देशका सार्वजनिक संस्थाहरूमाथिको नाङ्गो हस्तक्षेप तपाईँहरू बन्द गर्नुहोस् भनेर म चाहिँ भन्न चाहन्छु।
हजुर। तर यो देश त कस्तो देश हो भने अदालतले अपराधी प्रमाणित गरेकाहरूलाई पनि सरकारले छोडिदिन्छ नि होइन? विगतका दृष्टान्तले पनि त्यस्तै देखियो। अब सजायबाट उन्मुक्ति दिने गरेको जुन किसिमको एउटा अवस्था छ, तपाईँमाथि आक्रमण गर्ने अपराधीहरूलाई पनि यस्तै हुने हो कि अथवा उनीहरूले सजाय पाउलान् कि नपाउलान् भन्नेमा कुनै त्यस्तो किसिमको दुविधा, शङ्का केही छ तपाईँमा?
एकदमै त्यो चाहिँ जो यिनीहरूलाई चाहिँ अब 2 वर्षको के अरे जेल सजाय गरिएको छ।
हजुर
अब म के चाहन्छु भने तुरुन्तै यिनीहरू कारावास के अरे कटघरामा जाउन्, यिनीहरू तुरुन्तै चाहिँ तपाईँको कारावास जाउन्। र फेरि जसरी प्र्याक्टिस गरिएको छ सारा चाहिँ राजनीतिको चाहिँ एउटा चाहिँ उसमा प्रभावमा अनि भोलि राष्ट्रपतिबाट चाहिँ आम माफी दिने जुन चाहिँ अब संविधान दिवसको होस्, गणतन्त्र दिवसको होस्, त्यसमा चाहिँ तपाईँको अपराधी छुटाउने दिवसको रूपमा जो चाहिँ हाम्रा राजनेताहरू चाहिँ जो त्यो चाहिँ अभ्यास गरिराख्नु भएको छ, मेरो केसमा चाहिँ त्यो नगरून् होइन।
हजुर।
यो चाहिँ नि यिनीहरूले चाहिँ आफ्नो चाहिँ यिनीहरूले जे पाप कर्म गरेका थिए त्यो पाप कर्मको चाहिँ उनीहरूले चाहिँ तपाईँको चाहिँ त्यो प्रायश्चित गर्नलाई त्यो चाहिँ उनीहरूले त्यो कारावासको सजाय भोगुन् होइन। यसमा चाहिँ उहाँहरूको हस्तक्षेप नहोस् भन्ने म चाहन्छु।
हस्, तपाईँको यो भनाइमा हामी पनि जोड लगाउन चाहन्छौँ र समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। सबै मेरो निम्ति चाहिँ नि जुन सत्य र न्यायको दूत बनेर आउनु भएको थियो, सारा चाहिँ अघि मैले जुन मेन्सन गरेँ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म।
हजुर, हस्, धन्यवाद। दर्शक महानुभावहरू, प्रेम चलाउने जो त्रिवीका उपप्राध्यापक हुन् उनीमाथि आक्रमण भएको विषयमा आज अदालतले फैसला गरेको छ। अब अर्को विषयतर्फ यहाँको म यति बेला ध्यान आकर्षण गराइहाल्छु। कुनै पनि नेपालीलाई कुनै एजेन्ट वा दलालले जान नमिल्ने भनेर किटान गरिएका मुलुकमा पुर्यायो भने यो देशका कुनै पनि निकायले ती अन्जान मुलुकहरूमा सङ्कट झेलिरहेका नेपालीलाई सहयोग गर्दैनन्, चाहे उनीहरू त्यही मरुन्, कसैले पनि वास्ता गर्दैनन्। नेपालको सरकारी निकायले कुनै चासो राख्दैन। इराकमा ज्यान गुमाएकी मोरङकी ललिमाया तामाङको शव ल्याउने कुरामा पनि सरकारको कुनै पनि निकायले इच्छा देखाएन। आफ्ना नागरिक कामको खोजीमा कुनै बिरानो मुलुकमा पुगेर मर्छन् भने नेपाल सरकारलाई त्यो ठुलो कुरा लाग्दैन। ललिमाया तामाङको शव ल्याउन चन्दा सङ्कलन गरिएको कुरा दर्शकहरूले थाहा नै पाइसक्नु भएको छ। अहिले फेरि त्यही डरलाग्दो मुलुक इराकमा अरू 7 नेपाली चेली सङ्कटमा परेका छन्। उनीहरूले रिहाईको पहल गरिदिन हामीलाई आग्रह गरेका छन्। यी नेपाली चेलीहरूको अवस्था के छ त? उनीहरू त्यहाँ कसरी पुर्याइए? यो रिपोर्ट मार्फत हेर्नुहोस्।
चाँडोभन्दा चाँडो उद्धार गरिदिनुहोस्, म नेपाल आउन चाहन्छु भन्दै अहिले इराकमा बेचिएका चेलीहरू चित्कार गरिरहेका छन्। इराकको कुर्दिस्तानमा 7 नेपाली चेलीहरू अहिले बन्दी सरहको जीवन बिताइरहेका छन्। यस्तो हालतमा रहनेमा ताप्लेजुङकी पासाङमु शेर्पा, पेम्बलामु शेर्पा र फुलमाया शेर्पा छन्। त्यस्तै धनकुटाकी सिर्जना लिम्बू, नवलपरासीकी अनिता पाइजा, गोर्खाकी शर्मिला कुमार र धादिङकी सोफिया गुरुङले 7 महिनादेखि इराकमा कष्टपूर्ण जीवन बिताइरहेका छन्। उनीहरूको लागि तलब सुविधा त धेरै परको कुरा, न्यूनतम मानवीय व्यवहार पनि नपाइरहेको पीडितहरूले गुनासो गरेका छन्। चाँडोभन्दा चाँडो उद्धार गरिदिन आग्रह गरेका छन्।
कुर्दिस्तानमा आएको 5 महिना भयो। 5 महिनामा म काममा गएको थिएँ। काममा जाँदाखेरि मलाई त्यहाँको मान्छेले जिउहरूमा छुन आउने अनि कुट्ने पिट्ने अनि साउनीलाई भन्यो भने नि कुट्ने पिट्ने गर्ने।
ताप्लेजुङकी पासाङमु शेर्पा, पेम्बल्यामु शेर्पा र फुलमाया शेर्पालाई बुटवलका यी दलाल अजय श्रेष्ठले इराक पुर्याएका हुन्।
इराकमा रहेका यी तीन चेलीहरूले अहिले कसैलाई सजिलै फोन गर्न, सम्पर्क गर्न पनि पाएका छैनन्। खाना बस्नको ठेगान छैन, भोक भोकै जीवन बिताउनु परेको छ। उनीहरूलाई कामका लागि कुवेत पठाउने भन्दै दलालहरूले इराक पुर्याए। 7 महिना बित्यो तर काम पाउन सकेका छैनन्। यातना मात्रै सहेर उनीहरूले 7 महिनादेखि नारकीय जीवन बिताइरहेका छन्।
म आएको 7 महिना भयो। राम्रो काम हुन्छ, राम्रो कमाइ हुन्छ भनेर पठायो। यहाँ आएपछि काम छैन रहेछ। मेरो एजेन्टको नाम अजित श्रेष्ठ हो। चाँडोभन्दा चाँडो उद्धार गर्नु सर, म नेपाल आउन चाहन्छु।
6 महिना अघि इराक पुर्याइएकी धादिङकी सोफिया गुरुङलाई पनि अहिले उत्तिकै शास्ति छ। स्थिति खराब बिग्रदो छ। सोफियालाई इराक पुर्याउने एजेन्ट हुन् तुम्बाल तामाङ। तामाङ पनि धादिङकै हुन्।
काममा लागेपछि फर्केर आउँदा यहाँ बोसले थर्काउने, कुट्ने, पिट्ने गर्छ। मलाई पिटेको छ लातै लातले हानेर। मलाई अहिलेसम्म मोबाइल दिएको छैन सर। अनि त्यसपछि उता सुलेमानीको कम्पनीबाट हाम्रो दिदीहरू 3 जना ट्रान्सफर भएको छ यहाँ एयरवेलको कम्पनीमा। त्यही दिदीहरूको मोबाइलबाट मैले तपाईँसँग सम्पर्क गर्न सकेको। मेरो एजेन्ट चाहिँ तुम्बल तामाङ हो।
म्याग्दीकी अनिता पाइजालाई दलाल किसन राईले राम्रो कम्पनीमा जागिर आकर्षक तलब सुविधाको प्रलोभनमा पारेर इराक पुर्याएका थिए। तर केही महिनासम्म उनले इराकमा काम पाइन्। घरेलु श्रमिकका रूपमा काम गर्दा उनले यातना मात्रै पाइन्। अनितालाई म्याग्दीकै किसन राईले इराक पुर्याएका थिए। अन्यले चाहिँ अनिताले पनि घर फर्काइदिन आग्रह गरेकी छिन्। उनले आफूलाई त्यहाँ लैजाने किसनलाई पनि आग्रह गरिन्, तर यी दलालले पीडितको कुरा सुनेनन्।
मलाई काममा गएर काममा पनि बिमारी भयो। बिमारी भएर म फर्केर आउँदाखेरि पनि तैँले काम गर्न नसक्ने किन आएको हो, नेपाल जा पैसाले भन्छ। एजेन्टलाई फोन गर्दा एजेन्ट पनि सम्पर्कमा छैन र मलाई यहाँ ल्याउने एजेन्टको नाम किसन राई हो।
अर्की यी सिर्जना लिम्बुलाई पोखराका प्रमोद गुरुङले इराक पठाएका थिए। उनी पनि इराकमा बेचिएकी छिन्। बिरामी हुँदा पनि दलालले 6-7 लाख रुपियाँ तिरेर मात्रै नेपाल फिर्ती हुन सक्ने बताएका छन्। जसरी पनि नेपाल उद्धार गरिदिन उनीहरूले मिलौना गरेका छन्।
मलाई पठाउने एजेन्टको नाम हो प्रमोद गुरुङ। मलाई ललाइ फकाइ गरेर यहाँसम्म ल्याएको छ अनि कम्पनीमा ल्याएर राखेको छ। अनि कम्पनीमा मान्छे हेर्न आउँछ, मान्छे हेर्न आउँदा मान्छेको जिउडाल हेरेर लान्छ। लाँदाखेरि मलाई यौन दुर्व्यवहार भएको थियो। अनि त्यहाँबाट फर्केर आएँ। फर्केर आउँदा बोसले कुटपिट गर्ने, खाना नदिने यस्तो गरेको छ।
राम्रो कम्पनी आकर्षक तलब सुविधाको प्रलोभनमा परेर दलालहरूले यी सबै महिलालाई इराक पुर्याएका थिए। यसै पनि अवैध, त्यसमाथि उनीहरूले राम्रो काम पनि नपाएर अमानवीय व्यवहार खेपिरहनु पर्दा पीडितहरूको पक्षमा अहिले बोलिदिने कोही पनि छैन। जसले उनीहरूलाई इराकसम्म पुर्याए उनीहरू आफै सम्पर्कविहीन भएर बसेका छन्। हामीले सिर्जना लिम्बू, अनिता पाइजा, सोफिया र 3 शेर्पा महिलाहरूलाई इराक पुर्याउने सबै दलालहरूसँग कुराकानी गर्न खोजेका थियौँ, तर उनीहरू सम्पर्कविहीन भएर बसेको पाइयो। पीडितहरूले यी दलालहरूसँग नेपाल फर्काइदिनु पर्यो भनेर आग्रह गर्दा उल्टै हप्की दप्की गर्दै आएका छन्। पीडितहरूले कार्यक्रम सीधा कुरा जनतासँग मार्फत आफूहरूको उद्धार गरिदिन आग्रह गरेका छन्।
दर्शक महानुभावहरू, यी चेलीहरूको आग्रह के सरकारले सुन्ला? सरकारले यी चेलीहरूको गुनासोमा आफ्नो चासो देखाउला? हामीलाई पत्यार लाग्दैन। सरकारले विगतमा गरेका जुन किसिमका भनौँ न एक हिसाबले आग्रह गरिएका र यसरी गुनासो राखिएका केसहरूमा जुन किसिमको व्यवस्था गर्यो त्यसलाई लिएर हामी भन्न सक्छौँ यी चेलीहरूको आवाज यो देशको राज्यले सुन्दैन, यो देशको सरकारले सुन्दैन। त्यसकारण यी चेलीहरूलाई हामी हाम्रो तर्फबाट सहयोग गर्ने कोसिस गर्छौँ र यी चेलीहरूलाई त्यहाँ अप्ठ्यारोमा पार्ने जति पनि एजेन्टहरू छन् उनीहरू अहिले सम्पर्कविहीन बनेर बसेका छन्। उनीहरूको खोजी समेत हुनेछ, उनीहरूलाई हामी सम्पर्क गर्ने प्रयास गर्नेछौँ। रिपोर्ट मार्फत उनीहरूको अनुहार पनि देखाइदिएका छौँ र यी चेलीहरूलाई केही समय धैर्य गर्नका लागि अनुरोध गर्न चाहन्छौँ र यो विषयलाई हामी पक्कै पनि फलोअप गर्नेछौँ। यति बेला कोही दर्शक हामीसँग कार्यक्रम मार्फत भाइबर मार्फत जोडिनु भएको छ, आफ्नो गुनासोसहित उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते, म बालकुमार ओली, मेरो घर रोल्पा,
अहिले कुन ठाउँमा हुनुहुन्छ बालकुमारजी?
दुबईमा, युएई दुबई।
दुबईमा हुनुहुन्छ। के समस्या पर्नुभयो, के का लागि तपाईँले हामीलाई सम्पर्क गर्नुभयो?
हजुर, मेरो पहिले एक्सिडेन्ट भएको थियो जुन 27मा,
हजुर,
3 महिना हस्पिटल बसेको, कम्पनीले बिल पैसा तिर्दिन्छु भनेर भनेको शर्तमा हस्पिटल डिस्चार्ज गर्यो। अहिले ट्राभल ब्यान भएको र ट्राभल ब्यान छ अहिले।
के भएर एक्सिडेन्ट भएको अलिकति विस्तृतमा भन्नुहोस् त। अनि तपाईँ अहिले चाहिँ कस्तो अवस्थामा हुनुहुन्छ त?
अहिले ठिकै छ। बस एक्सिडेन्ट भएको,
कति दिन कति भयो एक्सिडेन्ट भएको तपाईँको?
एक्सिडेन्ट भएको त अहिले 4 महिनाभन्दा बढी नै भइसक्यो।
अनि 4 महिनादेखि तपाईँ काम जान सक्नु भएको छैन काममा,
हजुर, काम जान सकेको छैन,
अनि तपाईँको नियमित फलोअप उपचार भइरहेको छ।
अहिले क्लियर भइसक्यो।
ए, अनि अब तपाईँ चाहिँ के समस्यामा पर्नु हो त? तपाईँको भनाइ चाहिँ के हो त? अब
अहिले नेपाल आउनलाई ट्राभल ब्यान भएकोले त्यही समस्या हो।
नेपाल आउन चाहनुहुन्छ तर आउन सकिरहनु भएको छैन, के भन्छ त्यहाँ? तपाईँ के कामका लागि जानुभएको, कुन कम्पनीमा जानुभएको, कसले पुर्याएको तपाईँलाई त्यहाँ?
हजुर। कम्पनी इजोदा।
बुझिएन, अलि स्पष्ट भन्नुहोस् त।
कम्पनीको नाम इजोदा हो।
विजेता?
इजोदा।
ए, अनि तपाईँ के कामका लागि जानुभएको, कति समय भयो तपाईँ त्यहाँ गएको?
म आएको 17-18 महिना भयो, क्लिनिकमा हो।
अनि मेन पावर कम्पनीले र त्यहाँको कम्पनीले के भन्छ त तपाईँलाई नेपाल फिर्ता गराउने सम्बन्धमा?
कम्पनीले हस्पिटलमा पैसा तिर्नुपर्ने सबै पैसा तिर्सकेको छैन, त्यही भएर हस्पिटलले ट्राभल ब्यान गरिदिएको छ।
कति पैसा खर्च भएछ तपाईँको उपचारमा कुल?
पैसा त ठुलै भएको थियो, अब 4.5 लाख बाँकी छ अझै।
4.5 लाख बाँकी छ।
हजुर।
ए, अनि त्यो पैसा कम्पनीले किन नतिरेको त?
कम्पनीले तिर्छु तिर्छु भनिराखेको छ, तर कहिलेसम्म तिर्छु भन्ने केही भन्दैन।
ए, कति समय भयो तिर्छु भनेको र यसरी झुलाएको?
अब धेरै भइसक्यो, बिल टोटल बिल 8 लाख भएको थियो, 4.5 लाख तिर्सक्यो, अब 4.5 लाख बाँकी छ अझै।
ए, अनि यता मेन पावर कम्पनी मार्फत तपाईँलाई जसले त्यहाँ पुर्यायो त्यो कम्पनीका सञ्चालक मार्फत सहजीकरण गरिदिनका लागि भनेर आग्रह गर्नु भएन, तपाईँले रिक्वेस्ट गर्नु भएन?
मैले गरेको उहाँलाई पनि खै उहाँले पनि खासै वास्तै गर्नु हुँदैन, फोन पनि खासै रिसिभ गर्नु हुँदैन।
हस्, सबै डिटेल्स हामीलाई पठाइदिनु होला, त्यहाँको कम्पनीको डिटेल्स पनि हामीलाई पठाउनु होला र तपाईँले यहाँको मेन पावर कम्पनीको डिटेल्स पनि हामीलाई पठाइदिनु होला। हामी के भएको रहेछ बुझ्नेछौँ, त्यस पछाडि तपाईँलाई कसरी सहयोग गर्न सकिन्छ हामी त्यसतर्फ आफ्नो काम अघि बढाउनेछौँ। अहिलेका लागि छुट्टिन्छौँ है त।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, कार्यक्रमको अन्तिममा छौँ हामी, उहाँसँग कुराकानी गऱ्यौँ र उहाँलाई हामी सहयोग गर्ने कोसिस पक्कै पनि गर्नेछौँ। तपाईँ पनि कुनै किसिमको समस्यामा पर्नुभएको छ, तपाईँका पनि केही गुनासा छन्, समाजमा देखिएका विकृति उप तपाईँ पनि खबरदारी गर्न चाहनुहुन्छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर रहेको छ 9801572424, तपाईँका लागि 24 घन्टा खुला रहनेछ। कुनै पनि समस्या पर्नु भएको छ भने तपाईँले देश विदेश जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ तपाईँले हामीलाई सम्पर्क गर्नुहोला। तपाईँहरूलाई मद्दत गर्ने कोसिस र तपाईँका कुनै पनि समस्या समाधान गर्न सहजीकरण गर्ने कोसिस र तपाईँका कुनै पनि प्रश्नको जवाबदेहिता खोज्ने कोसिस हामी निरन्तर रूपमा गरिरहेका छौँ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।